नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। हाम्रो देशका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपि शर्मा ओलीजीलाई मैले आज सानो सुझाव टक्र्याउँदैछु। हुन त उहाँले कैयौँ वर्ष सफलताको शिखर चुमिसक्नु भएको छ। उहाँले आफूले आफूलाई एकदमै सफल व्यक्तित्व, हामी जस्ता युवा पुस्ताहरूको निम्ति उहाँ आइकोन, आइडल भइसक्नु भएको उहाँले त्यो कहिलेकाहीँ आफ्नो भाषणतिर प्रकट पनि गर्नुहुन्छ। म त भुइँ मान्छे, मेरा कुरा उहाँले त्यति सुन्न लायकको नठान्नु होला, तर सुझाव यदि त्यो कानलाई मन दिएर सुन्ने हो भने उहाँको जीवनको उत्तरार्ध निकै उत्कृष्ट बन्नेछ। त्यसैले हजुरले सुनिसकेपछि यसो सेयर गर्नलाई कन्जुसाइ नगरिदिनु होला। हजुरलाई पनि मैले विनम्र अनुरोध गरेँ। केपि शर्मा ओलीजी, तपाईँ नेपालको राजनीतिमा अड्डा जमाएर बस्नुभएको व्यक्तित्व, तपाईँलाई जो कसैले पन्साउन सकेन, सक्दैन पनि। किन भन्दा तपाईँमा यस्तो खालको प्रवृत्ति हाबी भएर आयो कि तपाईँलाई कसैले जित्नु हुँदैन क्या, तपाईँले कदापि पनि हार्नु हुँदैन। यो कसरी भयो होला त तपाईँमा यो खालको प्रवृत्ति कसरी हाबी भयो भन्दा तपाईँ प्यारेन्ट, अभिभावक बन्न सक्नु भएन। तपाईँले नचाहेर हो चाहेर हो होइन, तपाईँ कुनै पनि सन्तानको पिताजी बन्न सक्नु भएन है। यदि पिताजी बन्नु भएको भए तपाईँका ती सन्तानलाई उठाएर आफ्नो काँधमा बोक्नु पर्दाखेरि झुक्नु पर्थ्यो क्या। तल निहुरिएर भुइँमा भएका सन्तानलाई उठाएर माथि काँधमा राख्नु पर्थ्यो, झुक्न सिकाउँथ्यो क्या सन्तानले। र सन्तानको रेयरिङ गर्दै गर्दा, पालन पोषण गर्दै गर्दाखेरि कैयौँ कुरामा सन्ततिले जिद्दी गर्छन्, जित्न खोज्छन्। उनीहरूको स्वभाव, उनीहरूको त्यो बाल हटका कारण अनि हामी अभिभावकले हारिदिनु पर्ने हुन्छ। यो चिज तपाईँले जीवनमा सिक्न पाउनु भएन। तपाईँ यो सिकाइबाट वञ्चित हुनुभयो। र हामी जो बाबाहरू छौँ नि, सन्ततिका बाबा छौँ नि, हामी बाबाहरूलाई आफ्ना सन्ततिले हामीलाई जित्दाखेरि खुसी लाग्छ क्या। हरेक क्षेत्रमा, कमाइमा होस्, पढाइमा होस्, होइन, सारा कुरामा हामीभन्दा उत्कृष्ट भएर निस्किन् सन्तति भन्ने हामी सपना देख्छौँ, अपेक्षा गर्छौँ। र हामीभन्दा भनौँ न, हामीले आफ्ना सन्तानको सफलतालाई हामीले के गर्छौँ भन्दाखेरि सेलिब्रेसन गर्छौँ। तर तपाईँले त्यो चिज जीवनमा गर्न पाउनु भएन। त्यसैले तपाईँले आफूभन्दा जुनियरलाई सफल भएको देख्नै चाहन सक्नु भएन क्या। तपाईँभन्दा कम उमेरका व्यक्तिलाई तपाईँले प्रधानमन्त्री देख्न नसक्नुको पछाडिको कारण यही हो क्या। तपाईँले ठाउँ ठाउँमा पार्टी विस्तार गरेर कार्यकर्ताहरू भयङ्कर उत्पादन गर्नुभयो। तपाईँ जाँदाखेरि खदामाला लिएर उनीहरू उभिन्छन् क्या, तर रियल नेपालीले तपाईँलाई श्रद्धा गरेन क्या। अहिले तपाईँ ठाउँ ठाउँमा नेपालीहरूको वितृष्णा, देश भएन, यसमा उनीहरूको वितृष्णा छैन क्या। हजुर जस्ता नेताका कारण जनताले सुख पाएन भनेर अभिव्यक्ति दिने मान्छेहरू प्रशस्तै भेटिन्छ। हजुरलाई म सकारात्मक सन्देश के दिन चाहन्छु भन्दा, यत्रो जीवन बिताउनु भयो, तपाईँको शरीरले कति कष्ट भोगेको छ त्यो तपाईँ आफै जान्नुहुन्छ। जीवनमा कति सफलता हात पार्नुभयो, कति हात पार्नु भएन, सम्पूर्ण क्यालकुलेसन तपाईँको हातमा होला। तर मर्नु डेफिनेटली पर्छ एक दिन क्या। मर्नुभन्दा अगाडि मैले जीवन सार्थक पारेँ कि पारिनँ, एकताल चिन्तन गर्ने एउटा क्षमता बढाउनुहोस् प्रभु। पैसा आय आर्जन गर्नुभयो होला, कार्यकर्ता उत्पादन गर्नुभयो होला, कसैले तपाईँलाई काका भन्छन् होला, कसैले बाबा बुवा भन्छन् होला, तर सम्पूर्ण नेपालीहरूबाट तपाईँले त्यो श्रद्धाको भावना बटुल्न सङ्कलन गर्न सक्नु भएन क्या। तपाईँलाई भित्रबाट सुन्दै गर्दा लाग्ला आलोचक त भइहाल्छ नि भन्ने लाग्ला क्या, तर नेपाल जस्तो एउटा स्वर्ग भूमि हैन, यस्तो देशमा पटक पटक प्रधानमन्त्री बन्ने अवसर पाएर पनि क्या त्यो गरिबको पेट किन खाली हुन्छ भन्ने अध्ययन तपाईँले गर्न सक्नु भएन क्या। तपाईँ राष्ट्रवादका कुराहरू गरेर आउनुभयो, तपाईँका कार्यकर्ताले उत्पात ताली पड्काए, काठमाडौँमा तपाईँको ग्यासको पाइपलाइन बिछ्याइछ, गफ दिनुभयो, कार्यकर्ताले ताली पड्काए क्या। आज त्यही अभिव्यक्तिका कारण तपाईँ नाङ्गिनु भयो क्या। केवल देशभित्र मात्रै होइन, तपाईँ अन्तर्राष्ट्रिय जगतमा तपाईँका अभिव्यक्तिद्वारा तपाईँको औकात, तपाईँको क्षमता के छ भनेर तपाईँ नाङ्गिनु भयो क्या। जीवन अझै पनि सकिएको छैन। सत्ताको मोह त्यागिदिनुहोस्, प्रतिशोधको राजनीति बन्द गर्नुहोस्। तपाईँसँग पैसा छ, कुनै एउटा पण्डितजीलाई बिहान बेलुकी घरमा बोलाउनुहोस् र पैसा दिएर बोलाउनुहोस् र श्रीमद् भगवद् गीता उहाँलाई त्यसको चाहिँ व्याख्या गराइ माग्नुहोस् र तपाईँले सुन्नुहोस् क्या। 100 दिन सुन्नुहोस् तपाईँ, 200 दिन सुन्नुहोस्, 300 दिन सुन्नुहोस्, त्यसलाई चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। तपाईँ एउटा नेपाली समाजमा जन्मिएको छोरो, तपाईँ लेफ्टिज भए पनि, क्रान्तिकारी भए पनि यो चिजलाई स्वीकार गर्न सक्नुहुन्छ। किन भन्दा तपाईँले आजका दिनसम्म पनि सनातन धर्मको संस्कृतिलाई तपाईँले पालना गरिराख्नु भएको छ क्या। निधारमा रातो टीका लगाउनुहुन्छ तपाईँ, चाडपर्वहरू मनाउनुहुन्छ, तपाईँले त्यो चिजलाई परित्याग गर्न सक्नु भएको छैन भने श्रीमद् भगवद् गीता पनि श्रवण गर्नुहोस् क्या। यो चिजले तपाईँलाई जीवन के हो बताइदिन्छ। हामी जस्ता युवा युवतीको निम्ति तपाईँ एउटा अग्रज मार्गदर्शक बन्नुपर्ने ठाउँमा आज तिरस्कारको पात्र बन्नुभएको छ क्या। युवा पुस्ताले तपाईँलाई रुचाउँदैनन्। कार्यकर्ता र जनतामा फरक हुन्छ, यो चिजलाई तपाईँले छुट्याउन सक्नु भएन क्या। तपाईँको पढाइ कति छ, के छ, यो सब चिजमा म जाँदिनँ, तर कुनै एउटा नेपालीको हृदयमा भएको पीडा, मन मस्तिष्कमा गुन्जिएका भावनाहरू सुन्न सक्ने तागत हुनुपर्थ्यो क्या तपाईँसँग, सक्नु भएन। जीवन सकिएको छैन, अझै पनि भन्छु, जीवन सकिएको छैन। रेस्ट गर्नुहोस्। अब जीवनको उत्तरार्धमा कसरी बाँच्नु पर्ने रहेछ सिक्नुहोस्। अबका 100 वर्ष पछाडि जन्मिने नेपालीले पनि तपाईँलाई श्रद्धा सुमन अर्पण गरून् क्या। तपाईँ मरेका दिन तपाईँको पार्टी कार्यालयमा तपाईँको शरीरलाई लगिन्छ होला, पार्टीका झन्डा ओढाइन्छ होला, कार्यकर्ताको भिडभाड लाग्ला, तपाईँका आफ्ना मिडिया कर्मीहरू ल्याएर त्यहाँ प्रचार प्रसार होलान्, तर रियल नेपालीले तपाईँलाई श्रद्धा गर्दैन क्या। यो चिज पनि बुझिदिनु होला। राजा वीरेन्द्रको हत्या हुँदा जसरी आम नागरिकले कपाल खौरेर एउटा श्रद्धा व्यक्त गरेका थिए नि, त्यो दिन तपाईँले पनि ल्याउन सक्नुहुन्थ्यो, तर तपाईँले यो चिजबाट चुक्नु भयो क्या। सिक्नुहोस्, जीवन सकिएको छैन। एनिवे, तपाईँलाई मेरो सुझाव कस्तो लाग्यो जान्दिनँ। जसले श्रवण गर्नुभयो, दृष्टिकोण पेजमा अरू अरू भिडियोहरू छन्, गएर हेरिदिनु होला, माया गरिदिनु होला, पेजलाई फलो गर्न कन्जुसाइ नगरिदिनु होला। म यस्तै यस्तै विचारधाराहरू बोकेर भिडियोहरू बनाउने गर्छु, जीवनका लागि अति प्रेरणादायक हुन्छ है त। Thank you.